नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम छ प्रश्नमा आज हामी नेपाली साहित्य र नेपाली साहित्यको पनि एउटा महत्त्वपूर्ण विधा कथामा अलिक बढी केन्द्रित भएर कुराकानी गर्दैछौँ। खास गरी आज चैत 19 गते नेपालमा विगत केही वर्षदेखि आजको दिनलाई मौलिक तरिकाले विश्वमा अरू सन्दर्भमा अरू दिवसहरू मनाइरहँदाखेरि त्यसैलाई फलो गरेर नेपालमा पनि विभिन्न दिवस मनाइने सन्दर्भभन्दा यो अलिकति फरक रहेर नेपालमा मात्रै मौलिक ढङ्गले कथा दिवस आज मनाइँदैछ र नेपाली साहित्य र खास गरी कथा विधामा लागेका साहित्यकारहरूले आजको दिनलाई विशेष दिनका रूपमा मनाउँदै विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेका छन्। आजको यो दिनको सान्दर्भिकता र नेपाली साहित्यमा कथाको अहिलेको आवश्यकता, महत्त्व अथवा कथाले कुन हदसम्म अर्थ राखेको छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ साहित्यकार एवं साहित्यिक पत्रकार सङ्घ विशेष कार्य समितिका अध्यक्ष राधेश्याम लेकाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज कथा दिवस हामीले मौलिक रूपमा नेपालमा मात्रै मनाइरहेको छौँ, होइन? खास यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
यसको म पृष्ठभूमि थोरै प्रकाश पार्न चाहन्छु। विक्रमसम्म 2038 सालमा कथाको बारेमा एक हप्तासम्म चैत 13 गतेदेखि 19 गतेसम्म यसको आयोजना गरियो। जस्तो पाठकसँग अन्तर्क्रिया, कथाका पाठकहरूसँग, समीक्षकसँग, त्यसपछि कथाको प्रदर्शनी, कथाको वाचन लगायतका विविध कथाका उहाँलाई जोडेर एक हप्तासम्म मनाइएको कथा दिवस, त्यसको अन्तिम दिनलाई चाहिँ कथा दिवसको रूपमा 38 सालदेखि आजसम्म हामीले निरन्तर रूपमा मनाउँदै आएका छौँ।
हजुर,
र त्योदेखि बाहेक पनि कथा दिवसको एउटा के छ भन्दा मौलिकता, यो चाहिँ विश्वभरिमा कहीँ पनि यस्तो भएको छैन।
हो
नेपालको यो पहिलो एउटा प्रयास हो र हामीले यसलाई चाहिँ अघि यहाँले भने जस्तै जस्तो कथाकारहरूको चाहिँ आज वास्तवमा पर्व पनि हो र यो पर्वलाई एक वर्षदेखि सबैले प्रतीक्षा गर्छ आजको दिनलाई। आज धेरैले अप्रिल फुल भनेर सुरु सुरुमा त अलिकति उ गरे, तर अहिले चाहिँ यो अप्रिल फुल होइन, यो चाहिँ चैत 19 गते भनेको साहित्यिक पत्रकार सङ्घको दिन हो र यो कथा दिवसको दिन हो भनेर होइन, 19 मनाएको हो।
हो, मूर्ख दिवसका रूपमा पनि मनाइरहेको छौँ। हामीले अप्रेल 1 मनायो होइन, चैत 19 मनायो होइन?
र यसमा के छ भन्दाखेरि जस्तो कथा दिवसमा हामीले एउटा जोड्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले गुरुप्रसाद मैनालीलाई पनि सम्झिनुपर्छ।
हजुर,
आधुनिक नेपाली कथाका प्रवर्तक मानिनुहुन्छ र उहाँको नाममा हामीले यसै दिनबाट यो मैनाली कथा पुरस्कारको स्थापना पनि गरेका छौँ र मैनाली कथा पुरस्कार चाहिँ आजको दिन यसरी वितरण गरिन्छ। र हामीले
त्यसो वर्षभरिमा जो कथाकारहरूले कथा लेखेका छन् अथवा उनीहरूको चर्चा जति छ अथवा भनौँ न के का आधारमा दिने यो
होइन, त्यसरी होइन, हामीले कथाको समग्र मूल्याङ्कन गरेर दिन्छ या कथाकारको समग्र व्यक्तित्वको मूल्याङ्कन गरिन्छ।
समग्र मूल्याङ्कन भनौँ न यो विधाकै हिसाबले? ए
र केही जस्तो कहिलेकाहीँ पुरस्कार दिँदा उ गर्दा केही सिनियरहरू छुटेका हुन्छन्, सँगसँगै परेका 19-20 हुन्छन् र छुटेकालाई हामीले फेरि के छ भने एक वर्ष कथा सम्मान दिने गऱ्यौँ र अब 2 वर्षमा त्यो पुरस्कारलाई लग्यौँ र यसको राशि पनि 1,01,000 छ।
ए
र यो पटक चाहिँ हामीले धनमान श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ कथाकार, उहाँलाई हामीले आज चाहिँ सम्मान गर्दैछौँ।
उहाँ सम्मानित हुँदै हुनुहुन्छ। भनेको आज तपाईँहरूले अघि नै पनि तपाईँले भनिसक्नुभयो, एक वर्षदेखि जो प्रतीक्षा गरिरहनु भएको थियो त्यो आजको दिन कथा दिवस आएको छ र आजको दिन कार्यक्रमहरू पनि तपाईँले गर्दै हुनुहुन्छ।
आज एकदम भव्य आजको कार्यक्रम भव्य के छ भन्दाखेरि जस्तो अघि नै मैले भने मैनाली कथा सम्मान, यो के छ भने गुरुप्रसाद मैनालीज्यूको नाममा स्थापना भएको यो सम्मान यो आफैमा एउटा सम्मानित हो।
कार्यक्रम के छ आज? ओहो,
र यसको विशेषता पनि के हो भन्दाखेरि आधुनिक नेपाली कथाका प्रवर्तक मानिहुने गुरुप्रसाद मैनालीको नाममा चाहिँ यो पुरस्कार पाउनु सबैले गर्व गर्ने कुरा हो। र आज धनमान श्रेष्ठज्यू चाहिँ यसबाट सम्मानित हुँदै हुनुहुन्छ। र योदेखि बाहेक लघु कथाकारहरूको कविता लघुकथा पनि वाचन हुँदैछ आज।
ए
र त्योदेखि बाहेक हाम्रो व्यथित काव्य सम्मान पनि आज छ। 72 र 73को हामीले एकजना सन्ध्या पहाडी कविलाई र अर्को शेखर ढुङ्गेलाई त्यो समर्पण पनि गर्दैछौँ। र आज नरेन्द्र राज पौडेलको नयाँ कथा सङ्ग्रहको पनि आज हामीले विमोचन गर्दैछौँ। र सौभाग्यले मेरो पनि 50 र 51 सालमा लेखिएका कविताहरूको कविता सङ्ग्रह आउँदैछ एउटा मान्छे पनि आज विमोचन हुँदैछ।
ए निकै महत्त्वपूर्ण दिन तपाईँ व्यक्तिगत रूपमा पनि आज रहेछ।
हजुर
तपाईँ अघि नै परिचयमा मैले जोडे साहित्यिक पत्रकार सङ्घमा तपाईँ हुनुहुन्छ, त्यति मात्रै होइन तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायतका झन्डै 2 दर्जन बढी विभिन्न सङ्घ संस्थामा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
तर त्यसो भनिरहँदाखेरि तपाईँ संलग्न भइरहँदाखेरि तपाईँ जस्तै साहित्यकारहरू पनि विभिन्न तर्फबाट लागिरहँदाखेरि पनि जस्तो नेपाली कथाको कुरा गर्दाखेरि नि हामी कहाँ छौँ अहिले, नेपाली कथा कहाँनिर छ नेपाली साहित्यमा?
यस्तो भयो, 1992मा आएर शारदाले जब गुरुप्रसाद मैनालीको कथा छाप्यो, त्यो चाहिँ के थियो भन्दाखेरि नासो कथा एउटा छाप्यो शारदा पत्रिकाले 1992मा।
नासो कथा सङ्ग्रह।
त्यसपछि त्यही बेलामा चन्द्रवदन भन्ने विश्वेश्वर प्रसाद कोइरालाको पनि कथा सङ्ग्रह कथा छापियो।
हो
र यो कथाले के गर्यो भन्दा नेपाली कथाको जुन एउटा लेखन परम्परा थियो त्यसलाई नै अलिकति मोडिदियो र आधुनिक कथाको परम्परा सुरु भयो।
हो।
त्यसको चाहिँ के हो विशेषता भन्दाखेरि जस्तो हेर्ने दृष्टिकोण, जस्तो अन्धविश्वासलाई हेर्ने दृष्टिकोण, प्रगतिशीलता होइन, र यसले जस्तो समाजलाई राम्रो कुरा दिनुपर्छ है, हामीले अन्धविश्वास दिन थाल्यौँ भने त्यसले चाहिँ समाजलाई झन् एउटा
समाजलाई सकारात्मक परिवर्तनमा लैजानुपर्छ भन्ने एउटा धार सुरु भयो।
हो एकदम धार सुरु भयो। र त्योदेखि बाहेक अझ जस्तो एउटा कथालाई अलिकति आधुनिक मोडसँगै त्यो कथालाई विश्व बजारमा पनि लान सकिने वातावरण चाहिँ त्यसपछि पनि बन्यो होइन। र यो के छ भन्दाखेरि गुरुप्रसाद मैनालीको विशेषता भन्नु नै आधुनिक नेपाली कथाका प्रवर्तक भएर देखा पर्नु हो।
हो, त्यो त्यति बेलाको कुरा भयो।
त्यति बेला कुरा
त्यसपछि तपाईँले पनि अघि जोड्नुभयो विश्वेश्वर प्रसाद कोइराला अर्का कथाकारको रूपमा जो पङ्क्तिमा उहाँ पनि उभिनुभयो, अलिकति मनोवैज्ञानिक धार त्यहाँ मिसियो, तैपनि आधुनिकतालाई सघाउनै पुग्यो।
हो आउनुभयो मिसियो एकदम एकदम
त्यसपछि अगाडि बढ्दै बढ्दै आयो। तर आजको दिनमा आउँदाखेरि हामीले फेरि कथा सम्झिँदाखेरि फेरि त्यही गुरुप्रसाद मैनाली, त्यही विश्वेश्वर प्रसाद कोइरालालाई बढी सम्झनु पर्ने आजको दिनमा पनि भनौँ न कथाकारहरू जसरी विकास भएर आउनु पर्थ्यो, सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि कथा लेखिन छोडिया हो, आजकल अलिक कम लेखिन थाले हो।
हजुर। होइन, कथा पहिलाभन्दा धेरै लेख्न थालेको छ। खालि के भने धेरैमा थोरै चर्चा भएको मात्रै हो। जस्तो हामीले सगरमाथा चढ्ने पहिलो हाम्रो तेन्जिङलाई हामी सम्झिन्छौँ नि, हिलारीलाई तेन्जिङलाई सम्झिन्छौँ नि, त्यसैले हामीले आधुनिक नेपाली कथाका प्रवर्तकलाई सम्झिनै पर्छ। र खास गरेर गुरुप्रसाद मैनालीलाई सम्झिनुपर्ने कारण के मात्रै हो भन्दाखेरि उहाँको नाममा फेरि हामीले मैनाली कथा पुरस्कार पनि जुन 38 सालमा स्थापना गऱ्यौँ त्यसको निरन्तरता पनि अहिलेसम्म छ होइन।
स्थापना गर्नुभएको छ।
र विश्वेश्वर प्रसाद कोइरालाज्यूको कुरा गर्दाखेरि उहाँले मलाई लाग्छ जीवनमा एउटै सम्मान एउटै अभिनन्दन पाउनुभयो। 38 सालमै साहित्यिक पत्रकार सङ्घले विश्वेश्वर प्रसाद कोइरालालाई अभिनन्दन गरेको थियो। त्यो पञ्चायतकालको
त्यतिखेर त फेरि अभिनन्दन गर्ने, सम्मान गर्ने यो परम्परा पनि अलि जस्तो थिएन त्यतिखेर, थोरै थियो,
होइन थोरै थियो र संस्थाहरू नै थिएन, साहित्यिक पत्रकार सङ्घ त्यो लिड गर्ने त्यति बेलाको होइन।
थिएन।
साँच्चै भने नै 62सम्म पनि लिड, 64सम्म पनि लिड एकलौटी रूपमा लिड गर्ने संस्था भनेको साहित्यिक पत्रकार सङ्घ नै हो।
हो।
र विश्वेश्वर प्रसाद कोइरालाको इतिहासै लेख्ने हो भने पनि साहित्यिक सम्मानकै कुरा गर्ने हो भने साहित्यिक पत्रकार सङ्घ त जोडिन्छ, यसलाई अलग गर्नै सकिँदैन,
मैले अघि त्यहीँनिर जोड्न खोजेँ, जस्तै त्यति बेलाको सन्दर्भ र अहिलेको सन्दर्भ परिवेश त धेरै फरक भइसकेको छ।
धेरै फरक छ।
अहिले विभिन्न सङ्घ संस्था छन्, यो क्षेत्रमा केही गर्नुपर्छ भनेर तपाईँहरू जस्तो लाग्नुभएका व्यक्तिहरू पनि अहिले सङ्ख्याकै कुरा गर्ने पनि एकदमै धेरै छ। यति हुँदाहुँदै पनि चर्चामै आउने गरेर चर्चित लोकप्रिय नै हुने गरेर कथाकारहरू त सीमित नै छन् नि त। जस्तो हामीले नाम सुन्दाखेरि पनि अलिक कम नै छन् नि अहिले त, अलिक बढी हुनुपर्ने होइन भन्नु खोजेँ मैले।
होइन, अहिले यो नयाँ पुस्तामा चाहिँ धेरै आशा गर्ने सक्ने ठाउँ छ। नयाँ पुस्ताहरू यति धेरै छ, अहिले लघुकथा समाज समेत स्थापना भएको छ, त्यहाँ पचासौँजना लघुकथाकारहरू आबद्ध हुनुहुन्छ।
हो,
अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै कुरा गरौँ, म त्यसको वरिष्ठ उपाध्यक्ष भइसकेको अहिले र छु, अध्यक्ष पनि छु र 42वटा देशमा हाम्रो 90वटा च्याप्टर छ र यो विश्वभरि नै नेपाली साहित्य फैलिएको अवस्था छ।
नेपाल च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। ए
र त्यहाँ पनि जस्तो उहाँहरू त्यहाँ विदेशमा बस्दाखेरि उहाँहरूलाई पनि त नेपालको सम्झना आउँछ, कैयौँ घटनाहरू हुन्छ, ती सबैलाई उहाँहरूले समेटेर कथाहरू लेख्ने गर्नुभएको छ। धेरै सङ्ग्रहहरू उहाँहरूको प्रकाशित भएको छ र धेरै राम्रा सङ्ग्रहहरू अहिले आएको छ। र पहिलाको तुलनामा अहिले राम्रो सङ्ग्रह यस कारणले पनि छ कि अहिले सम्पादन गरेर निकालिने चलन छ।
हो,
जस्तो लेखकले जे लेख्यो त्यो जस्ता तस्तै प्रेसमा जाँदैन अहिले, त्यसलाई चाहिँ विज्ञहरूबाट सम्पादन गराउने चलन छ र यो
त्यो हुँदाखेरि भाषा साहित्य अलिक परिष्कृत भएर आउने अवसर अहिले छ।
परिष्कृत भएर आएको छ। र एउटा यसैमा सन्दर्भ मैले कहाँ जोड्न चाहेको भने जस्तो नेपाली कथालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्यतामा यसअघि पनि केही सानातिना काम भएका छन्, तर पहिलोपटक अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ नेपाली कथालाई अनुवाद गरेर विश्व बजारमा लाँदैछ, त्यसको चाहिँ काम भइरहेको छ अहिले।
अहिले कथाको पाठकहरू कतिको रहेछन्, कस्तो पाउनु भएको छ?
यस्तो छ, मान्छेलाई फुर्सद छैन लामो लामो चिज पढ्ने।
फुर्सद छैन होइन? अहिले त सबै कथाकार जो आफ्नो कथा लेख्ने सक्ने सबै होइन, सामाजिक सञ्जालमा अथवा अरू तर्फबाट पनि कथाहरू
होइन, त्यो चाहिँ घोस्ट राइटिङमा आउँछ। जस्तो यहाँ अब लेखक हुनुहुन्न नि, तपाईँले आफ्नो कथा व्यथा केही भनिदिने, त्यो सबै लेखिदिने मान्छे छ, तयारी गरिदिन्छ, उसले लेखिदिन्छ तपाईँको नाममा।
घोस्ट राइटिङ सबै कथाकार अर्कोले पढिदिन्छ,
त्यो हिसाबले पनि आएको छ। यहाँले केही देख्नु भएको छ त्यो बजारमा अहिले मैले यहाँ नाम लिन मैले चाहिनँ, मिलेन।
लिन पनि मिलेन।
तर जो मौलिक कथाकार छ, जो स्वयं लेख्छन्, जसले अनुभूत गर्छन् होइन, तिनको चाहिँ राम्रो कथाकारहरू बजारमा हामी पाउँछौँ अहिले।
अब यो विभिन्न विधा छ नि साहित्यको, नेपाली सन्दर्भमा हामीले तुलना गरेर हेऱ्यौँ भने जस्तो गजल भनौँ, कविता भनौँ, कथा, उपन्यास, पछिल्लो समय चाहिँ यो गजल अनि फिक्सनहरूको चाहिँ अलिक बढी चर्चा सुनेको छ नि हामीले।
हजुर हजुर,
यो चाहिँ के हो, चर्चा सुनेको मात्रै हो कि वास्तवमै त्यही छ?
होइन, यो बजारको कुरा हो। बजारमा जसले बढी कराउन सक्यो, जसले विज्ञापन गर्न सक्यो, त्यसको बढी बिक्छ।
ठिक छ।
अब गजलको अहिले के छ भने अब गजलमा आनन्द लिन सकिन्छ। एउटा महफिल जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरले महफिल कार्यक्रम पनि गर्छ हरेक महिनामा होइन।
हो,
अब त्यो महफिलको अर्कै विशेषता छ र यो सुरु भइसकेपछि अर्को दुईटा महफिल पनि अहिले सुरु भएको छ नेपालमा है। र त्यो मैले भने नि, जस्तो जसले बढी कराउँछ, जसले बढी आफ्नो प्रचार गर्छ, उसको बढी बिक्छ। कथा नबिक्ने होइन, कथा एकदमै राम्रोसँग बिकेको छ। र मैले अघि समयको कुरा गरेँ, पाठकसँग धेरै समय छैन।
ओहो,
छोटो कथा, लघु कथाहरू या छोटा कथाहरू पढ्ने उसँग प्रशस्त फुर्सद छ।
छोटो लघु कथा एउटा सन्देश दिने।
हो, उसले एउटा यात्रामा भनौँ न ट्रेनमा जाँदैछ या बसमा जाँदैछ भने एउटा कथा पढ्नलाई उसलाई समस्या भएन। या एकछिन ऊ टिफिन टाइममा बसेको छ, उसलाई टिफिन टाइममा एउटा लघु कथा पढ्नलाई कुनै समय को अभाव हुँदैन। त्यसले गर्दाखेरि यस्ता साना चिजहरू चाहिँ हो।
फेरि अहिले त किताबमा भन्दा नि एन्ड्रोइड फोनमा पढ्ने चलन छ।
त्यति मात्र होइन, यो किताबको बजारमा हामी यसो सर्वे गरौँ, कथाको राम्रो बिक्छ। बरु अन्य विधाको तुलनामा कथाको अहिले राम्रो बिक्री वितरण छ
भनेको कथा मन पराउनेहरू, शुभचिन्तकहरू आत्तिनु पर्ने, डराउनु पर्ने होइन, हराएरै जान्छ कि अब घट्छ कि भन्ने छैन।
छैन। र त्यति मात्र होइन, जसरी अहिले गीत सङ्गीत क्षेत्रमा लागेकाले राम्रो पैसा अहिले कमाइरहेछन् रोयल्टी मार्फत या उनीहरूको त्यो बिक्री मार्फत होइन। त्यस्तै साँच्चै भने हाम्रो विश्व बजारमा हाम्रो नेपाली कथालाई चाहिँ विभिन्न भाषामा अनुवाद गरेर लान सक्यो भने, खास गरेर ठुलो बजार भनेको भारत हो, ठुलो बजार भनेको चीन हो, यो दुईटा बजारमा मात्र हाम्रो चाहिँ अनुवाद गरेर लाने हो भने हाम्रो राम्रो व्यावसायिक एउटा चाहिँ आउँछ।
हजुर। मैले अनुवादको सन्दर्भमा जोड्दै थिएँ। हामी देख्छौँ, सुन्नमा पनि आउँछ कि थुप्रै विदेशी लेखकहरूको पुस्तकहरू, कथाहरू, कविताहरू अनुवाद गरेर नेपालमा प्रशस्त छैन होइन, प्रशस्त बिक्री भएका छन्, चलेका छन्।
छन् छन् छन्, एकदम छन्, चलेका छन्।
हामी चाहिँ किन त्यो दिशामा गइरहेको छैनौँ? त्यसलाई तपाईँहरूको समाजबाट अथवा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायतका सङ्घ संस्थाहरूले पनि भूमिका खेल्दैन यसमा?
होइन, यसमा अब सुरु भइसकेको छ, ढिलो भएको छैन जस्तो होइन, चुक्न चाहिँ चुक्यौँ, तर जस्तो साझा प्रकाशनले पनि अब अनुवाद साहित्यलाई चाहिँ प्राथमिकता दिने भनेर अहिलेका अध्यक्षले चाहिँ घोषणा गरेका छन् होइन, केही अगाडि मात्र घोषणा गरेका छन्।
हामी चुकिरहेछौँ किन यसमा? ए
अब साहित्यिक पत्रकार सङ्घ चाहिँ स्वयं व्यवसायी नभएको हुनाले त्यस क्षेत्रमा लागेको छैन। तर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ विभिन्न देशमा भएको हुनाले 42वटा देशमा मैले अघि नै भने 90वटा च्याप्टर छ होइन, त्यहाँ फैलाउनलाई गाह्रो छैन विश्व बजारमा त्यो बिक्री वितरणका लागि पनि।
ओ
त्यस कारण हामीले हात हालिसक्यौँ यसमा होइन। अरू पनि धेरै संस्थाहरू छन्, जस्तो अहिले हाम्रो बङ्गलादेशसँग धेरै सहकार्यहरू भएको छ, भारतसँग पनि धेरै सहकार्य भएको छ, चीनसँग सहकार्य सुरु भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ छिटै नै विश्व बजारमा नेपाली कथाको पनि किताबहरू प्रशस्त देख्न सकिन्छ।
अनि यो साहित्यको कुरा गर्दाखेरि कथा त त्यो भित्र आइ नै हाल्यो। साहित्य, समग्र साहित्यकै कुरा गर्दाखेरि पनि राज्यबाट चाहिँ अलिकति हेपिएको विधा हो यो भनेर अलिक पुराना व्यक्तित्वहरूदेखि नै गुनासोहरू गर्नुहुन्थ्यो पहिलादेखि नै। यो कतिको ध्यान दिन सकेको रहेछ राज्यले, कतिको सघाउँदो रहेछ?
होइन, मलाई त होइन, राज्यमा चाहिँ जसको पहुँच छ त्यसले लुटेको छ है। जस्तो भनौँ न, संस्कृति मन्त्रालयबाट दिने अनुदानहरू पहुँचको भरमा दिइन्छ, काम गर्नेलाई त्यो काम त्यसलाई छैन, त्यहाँबाट दिने भनौँ न मान सम्मान पनि पहुँचको भरमा दिने गरिएको छ है।
कसले काम गरेछ, कसलाई दिँदाखेरि के हुन्छ त्यो मूल्याङ्कन हुँदैन।
त्यसले गर्दाखेरि त्यो राज्यको त कुरै नगरौँ।
केही देखिया छैन हैन?
छैन। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले थोरै मात्रामा केही नयाँ कुराहरू गर्न खोजेको छ, त्यसको चाहिँ म प्रशंसक हो।
ए
जस्तो एउटा स्रष्टालाई चाहिँ परिचय पत्र दिनुपर्छ भनेर भन्दाखेरि धेरैले यसलाई उडाए, तर मैले चाहिँ समर्थन गरेँ। किन समर्थन गरेँ भन्दा एउटा स्रष्टाले जस्तो त्यो राज्यले दिने सुविधाहरू पनि त्यो परिचय पत्रसँग गाँसेर आउनुपर्छ।
त्यसमा पनि वरीयता क्रमअनुसार दिने भन्ने थियो क्यारे।
होइन, ठिक छ, वर्गीकरणकै आधारमा दियोस्, होइन, स्तरकै आधारमा दियोस्, तर एउटा स्रष्टाले परिचय पत्र पाउँदाखेरि 4-5 वटा कमसेकम राज्यले दिने सुविधा, कमसेकम एउटा घरेली दर्ता गर्दाखेरि त्यहाँ मालपोतको छुट दियोस् न त, होइन, कमसेकम यातायात गर्दाखेरि त्यहाँ केही छुट दियोस् न त, स्वास्थ्य उपचारमा छुट दियोस् न त, कमसेकम उसका छोराछोरीलाई पढ्न पठाउँदाखेरि स्कुल कलेजमा छुट दियोस् न त।
हो, जे दिन सकिन्छ त्यो दियोस् हैन।
यी यस्ता राज्यले दिने सुविधाहरू पनि त्यो परिचय पत्रसँग जोडिएर आएन भने त्यसको फेरि भ्यालु हुँदैन। जस्तो अस्ति सञ्चार मन्त्रालयले बाँडे नि त, मलाई लाग्छ 38 जना कति 28 जना हो कि 38 जनालाई बाँडेको थियो कलाकारहरूलाई। त्यो परिचय पत्र दिएर के भयो त? त्यो परिचय पत्रसँग राज्यले दिने सुविधा गाँसिएर आउनु पर्दैन थियो। त्यो परिचय पत्रसँग उसले गर्व गर्न सक्ने या उसले कमसेकम बाँच्न सक्ने एउटा सुविधा जोडिएर आउनु पर्दैन थियो त। त्यो परिचय पत्र दिएर के गर्ने? त्यसले गर्दाखेरि राज्यले कुनै कुरा गर्दाखेरि कमसेकम सम्बन्धित विज्ञहरूसँग सल्लाह गरेर अन्य देशहरूमा के भएको छ त्यो अध्ययन गरेर अनि त्यस्ता कुराहरू लागू गर्न सक्यो भने त्यो उपयुक्त हुन्थ्यो। अहिले प्रज्ञा प्रतिष्ठानले चाहिँ
यो विषयमा हामीले कुरा गर्नुपर्ने विषयहरू थुप्रै थिए, तर समय अभावले गर्दाखेरि हामी सबै विषयहरू समेट्न सकिरहेको छैनौँ।
हजुर हजुर हजुर
एकदम अन्त्यमा छौँ हामी कार्यक्रमको। आजको यो कथा दिवसको विशेष दिनमा तपाईँले दिने सन्देश, म्यासेज अथवा भविष्यमा अझै यस्तो गर्न पाएदेखि राम्रो हुन्थ्यो भनेर भन्न चाहनुभएको केही छ?
हजुर होइन, यो कथा विधाको आज स्रष्टाहरूको आज दिन हो, चैत 19 गते। आज नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी आयोजना गर्दैछौँ। म यही नेपालको एउटा चर्चित टेलिभिजन हो न्युज 24 टेलिभिजन। मैले यसअघि पनि यसमा आएर यसरी नै छ प्रश्नमा बस्ने मौका पाएको थिएँ। म यही टेलिभिजन मार्फत यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा सहभागी हुन आग्रह गर्छु र यति सुन्दर कार्यक्रममा यो एउटा कथा दिवसको सन्दर्भ पारेर जुन यहाँले यो अभिव्यक्ति दिने अवसर दिनुभयो त्यसको लागि पनि म न्युज 24 र यहाँलाई धन्यवाद ज्ञापन गर्छु।
हस्, तपाईँ राम्रो सृजना पनि गर्नुहुन्छ। तपाईँको सृजनाहरू आज हामीले दर्शकहरूलाई सुनाउन सकेनौँ, अरू अरू बसाइमा फेरि पनि जोड्ने नै छौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
हस्, आज चैत 19 कथा दिवसको सन्दर्भ पारेर साहित्यकार राधेश्याम लेकालीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।